यो यात्रामा हामी धुन्चेबाट ठुलो भारखु, ब्राबल, ठुलो स्याब्रु जान्छौँ। त्यहाँबाट हामी लाङटाङ खोलाको किनारै किनार उकालो लाग्छौँ। पहिरो, ब्याम्बो, रिम्चे, लामा होटल, रिभर साइड भएर हामी घोडा तबेलाबाट लाङटाङ उपत्यका प्रवेश गर्छौँ। त्यहाँबाट थ्याङसाप, गुम्बा, लाङटाङ, क्यान्जिङ हुँदै त्यसपछि चौरी खर्कको लामो बाटो हिँडेर लाङसिसा पुगेपछि हाम्रो यात्रा रोकिन्छ। रसुवा जिल्लाको सदरमुकाम धुन्चे तामाङ बस्ती हो। पुराना खालका घर, ध्वजा पताका, कलात्मक झ्यालढोकाले यस ठाउँलाई औलका बस्तीभन्दा फरक बनाएको थियो। 17 वर्ष अघि हामी त्यहाँ पुग्दा मानिसलाई अन्न भित्र्याउने चटारो थियो। कतै कतै गहुँ भर्खर पाक्दै थियो। केही किसान चाहिँ धमाधम गहुँ भित्र्याउँदै थिए। यो लेकाली गहुँ साँच्चै मिठो हुन्छ। यहाँका पुराना घरको काष्ठकला निकै राम्रो थियो। पर्खा लगाउने चलन चाहिँ लेकका अरू गाउँको जस्तै थियो। माटो अथवा सिमेन्टको जोड्नी बिनै ढुङ्गा मात्र राख्ने। बाक्लो बस्तीमा बीचमा पनि मानिले ठाउँ पाएको थियो। गल्ली साना थिए। ग्यास बाल्ने चलन उति थिएन। त्यसैले मानिसले बर्खाभरका लागि पुग्ने दाउरा हिउँदमै जोहो गरिसकेका थिए। केही वर्ष यता लाङटाङमा पर्यटकको घुइँचो लागेको थियो। लाङटाङ राष्ट्रिय निकुञ्जको मुख्यालयमा निकुञ्ज घुमेर फर्केका सबै विदेशीको अनुमति पत्र जाँचिन्थ्यो। उनीहरूको रेकर्ड राखिन्थ्यो। वन्यजन्तुका कुनै अङ्ग र वनस्पति तस्करी गर्न लागेका छन् कि भनेर सामान चेक गर्ने गरिन्थ्यो। त्यसको 17 वर्षपछि, भुइँचालो गएको एक वर्षपछि 2073 साल वैशाखमा हामी त्यहाँ पुग्दा धुन्चेका घरको स्वरूप फेरिएको पायौँ। कहाँको शीतल घर भएको धुन्चे, कहाँको टिनका बट्टाको घर। मानिसलाई सजिलो थिएन। सलाइका बट्टा जस्ता घरमा घरै पछि टोयलेट हुने कुरो भएन। पुराना शैलीका घर देखिएनन्। तिनलाई अलिअलि आधुनिकताले खाइदिएको थियो। पोहोर सालको भुइँचालोले सबै धुलोमा मिलाइदिएछ। ती बस्न नहुने गरी भत्किएका थिए। कसै कसैले अस्थायी घर बनाइसकेका थिए, कसैले त्यसो गर्न सकेका थिएनन्। पुराना घरका छानाका डाँडा भाटा कुहिन लागेका थिए। ढुङ्गा यताउता गरी हराउँदै थिए। हरेक वर्ष फेरिने झन्डा गाड्ने पिलर घर अगाडि थिएनन्। हावाहुरीबाट छाना जोगाउन मानिसले तिनमा ढुङ्गा झुन्डाइएका थिए। पुराना घर र घरका आँगन मान्छे बस्न नहुने भएका थिए।
यहाँ सर थुप्रै छ सर। यहाँ हुन त यहाँ चाहिँ ध्वस्त भएको चाहिँ मेरो, यो भानिजको, काकाको अनि मेरो चाहिँ धेरै नोक्सान भयो। मेरो त 1-1.5 लाखको सम्पत्ति नोक्सान भयो सर।
1.5 लाख है?
हजुर, भित्री सम्पत्ति।
अरू पनि?
यो थर्मसहरू, टिभीहरू, दराजहरू धेरै नोक्सान भयो सर।
छोबाङले हामीलाई उनको अस्थायी घर हेर्न निम्ता गरे। हामी उनको पछि लाग्यौँ।
9 लाख जति गयो, नयाँ बनाएको छ, सिमेन्ट प्लास्टर गरेर 2 वर्ष पनि भएन।
कति घरधुरी यहाँ चाहिँ खतम भयो?
यहाँ धेरै, यो चाहिँ गर्नुपर्छ सर। किचन चाहिँ यही हो।
सुत्ने चाहिँ माथि छ सर। यो चाहिँ खानेसाना पकाउने, ढेकुसाना पकाउने यही, अनि ग्यासमा पकाउने चाहिँ माथि छ। त्यो चाहिँ तारले तल झुन्ड्याएको छ, भित्र गाडोभित्र छिर्छ त्यो।
पहिलेका त्यति सुन्दर घर अहिले यस्ता कुरूप भएछन्। तिनका आँगनमा अहिले पहिले जस्तो गहुँ चुट्ने काम हुँदैन थियो। धुन्चेबाट ओह्रालो झर्दा हामीले एउटा क्याम्प भेट्यौँ, जहाँ पोहोर भुइँचालोले घर भत्काएपछि उठीबास लागेका मानिस बसेका थिए। स्कुल खुल्ने बेला भएको थियो। सडक छेउमा बसेर भैँसी पाल्न पक्कै सजिलो थिएन। गिटी कुट्नु यी मानिसको पुर्ख्यौली पेसा होइन। भुइँचालो अघि यी मानिसहरू धुन्चे पारीको आफ्नो गाउँ हाकुमा बस्थे। पोहोरको भुइँचालोले ल्याएको पहिरोले उनीहरूको गाउँ बसी नसक्नु बनाएको थियो। धुन्चेभन्दा अलि अग्लो शीतल ठाउँमा उनीहरू खेती गर्थे। पोहोरको भुइँचालोपछि उनीहरूको गाउँमा पहिरो थपिएको थियो। त्यसैले उनीहरू गाउँ छाडेर हिँडेका थिए। सामान्यतया लाङटाङ जाने मानिसहरू स्याब्रुबेसीसम्म गाडीमा गएर त्यहाँबाट पैदल हिँड्ने गर्छन्, तर हामी धुन्चेबाटै पैदल हिँडेका छौँ। त्रिशुली खोलामा अलिकति घुम्तीमा घुम्नुपर्छ। ठुलो भार्खुमा बाटो पुगेकै थियो। किसानहरू मेहनती थिए। सरकारले पनि सहयोग गरेको थियो। खेतीमा उनीहरूले निकै उन्नति गरेका थिए। यति राम्रो घरको अवस्था हेर्न हामी त्यसको आँगनमा उक्लियौँ। भुइँचालोले यसलाई मान्छे बस्न नमिल्ने बनाइदिएछ। पोहोर साल राखेका मकै झिकेर खान पनि सकेका थिएनन् मानिसले। त्यही पनि घरधनी हाँसी खुसी नै थिए। यहाँका मानिससँग एकछिन कुरा गरेर हामी बाटो लाग्यौँ। ठुलो भार्खुका धेरै मानिस एक वर्षदेखि यसै गरी सडक छेउको पालमा बस्दै आएका थिए। यहाँदेखि गाडीको बाटो छाडेर हामी उकालो लाग्यौँ। लाङटाङ राष्ट्रिय निकुञ्जमा डढेलोको निकै ठुलो प्रकोप छ। एक हप्ता पहिले मात्र यहाँ निकै ठुलो डढेलो लागेको थियो। धन्न यो डढेलो बस्ती भने पसेन, तर रुख बिरुवा र यहाँ बस्ने जीवजन्तु भने सखाप पार्यो। सानो भार्खु गाउँ पहाडमा बस्ने मान्छेले भिराला पाखालाई खेती गर्न योग्य बनाउन र बस्ती बसाउन धेरै मेहनत गर्नुपर्छ। कुनै बेला यो ठाउँलाई यसको सिरानमा रहेको जस्तै भिरालो जङ्गल र बुट्यानले ढाकेको थियो होला। यस्तो राम्रो ठाउँ बनाउन जङ्गल र बुट्यान फाड्न त त्यति धेरै मेहनत लागेन होला, तर भिरालो पाखामा यसरी पाटा बनाउन कति पुस्ताले कति श्रम र पसिना बगाउनु पर्यो होला, किनभने यी पाटा बनाउन मेसिन लगाउने कुरै थिएन। यसरी पाटा बनाउने विधिलाई पहाडी भूभागमा खेती गर्ने वैज्ञानिक विधि मानिन्छ। यसो गर्दा पहाडका ढुङ्गामाथि र कुना काप्चामा कताकति बचेको दुर्लभ माटो बर्खामा पानीले बगाएर लैजाने मात्रा घट्छ। 17 वर्षअघि यस ठाउँमा मोटर बाटो बनेको थिएन। 17 वर्ष अघि आउँदा हामीले यस ठाउँमा मोटर बाटोको कल्पना गरेका थिएनौँ। 17 वर्ष पहिले हामीले यहाँ यस्तो धारा देखेका थियौँ। बटुवाहरू धाराको पानी खान्थे। बाटो छेउमा माने थियो। यो माने बटुवाले घुमाउनु पर्दैन थियो।
मूलबाट आएको पानीले माने घुमाइदिन्थ्यो। यो पानीले यो घुमाएको मात्र थिएन, यहाँभन्दा तल बस्ने मानिस, वन्यजन्तु र वनस्पतिलाई जीवन पनि दिएको थियो।
त्यस बखत आउँदा हामीले यहाँ आफ्नो तिर्खा मेटाएका थियौँ।
17 वर्षपछि अहिले न पानी थियो न माने घुम्थ्यो। पानीको मुहान सुकेपछि सृष्टिका अरू धेरै कुरा पनि सुक्दा हुन्। यो मुहान सुक्नुको मुख्य कारण यसको फेदमा बनेको मोटर बाटो रहेछ। कमलो जमिन मुनि मेसिनले बाटो खन्दा पानीको मूल भासिएछ। त्यही पनि बाटो अघि हिँड्दैछ। यसरी बाटो बनाउँदा नापजाँच केही गरिँदैन। यो मेसिनले आफ्नो बाटोमा जे जे भेटिन्छन् ती सबैसँग सिँगौरी खेल्दै तिनलाई परास्त गर्दै बाटो अघि बढाउँछ। यो ठाउँ लाङटाङ राष्ट्रिय निकुञ्जभित्र पर्छ। वन्यजन्तु र अरू हिसाबले संवेदनशील मानिन्छ, तर मानिसका लागि बाटो पनि त चाहिएको छ। बाटो बन्नु नराम्रो होइन, तर बाटो बन्दा महत्त्वपूर्ण स्रोत मासिनु चाहिँ नराम्रो हो। दक्षिण पश्चिमबाट उत्तर पूर्व गएको डाँडामा बसेको तामाङहरूको बसोबास भएको ठाउँ ठुलो स्याब्रु पुरानो बस्ती हो यो। पर्यटक बढ्दै गएपछि उनीहरूलाई सेवा दिन सिमेन्ट लगाएका नयाँ खालका घर पनि निकै बनिसकेका थिए। पर्यटनसँगै परम्परागत कृषिका काम पनि गरिरहेका थिए मानिसले। नयाँ घर बनाउने क्रम पनि बढेको थियो। तलबाट हेर्दा पनि राम्रो देखिन्थ्यो ठुलो स्याब्रु। 2072 सालको भुइँचालोले यहाँका धेरै घर भत्काइदियो। वरपरका अरू गाउँ र यो गाउँ हेर्दा डाँडाका घरलाई भुइँचालोले धेरै दुःख दिँदो रहेछ जस्तो लाग्छ। कुनै घर त बाहिरबाट हेर्दा ठिकै देखिन्थे, तर कुनै घर चाहिँ खण्डहर भएका थिए। पुराना घर त एउटा पनि बाँकी थिएनन्। पक्की पनि सबै बचेका थिएनन्। यो घरको एक तला पुरै भाँचियो र माथिल्लो तला भुइँमा बस्न आइपुग्यो। मानिसहरू टहरा बनाएर बसेका थिए।
अब सबै ध्वस्त भन्नु पर्यो। अब ठुलो स्याब्रुमा त भन्नु पर्यो भनेदेखि अब एउटा दुईवटा घर ढलानको घर पनि त्यही पनि अब भित्र अलिअलि चर्केरहेछौँ। अब कुनैको चाहिँ अब जागै अब पुरै अब ध्वस्त भइरहेछौँ। अब काचीको घरहरू भनेको चाहिँ एउटा पनि छैन। अब 3-4वटा मान्छे पनि अब बित्यो त्यो घरभित्र परेर।
कतै कतै मानिसहरू घर मर्मत गर्ने, बस्ने बास बनाउने गर्दै थिए। कतै खण्डहर बनेका घर त्यत्तिकै त्यागिएका थिए। कतै कतै चाहिँ मानिसहरू गोठ जस्तो भए पनि घर बनाउँदै थिए। पुरै एक वर्ष पर्यटनबाट आम्दानी भएन। यसपालि पनि उति आम्दानी हुने आशा थिएन। त्यसैले पक्की बनाउने तागत उनीहरूसँग थिएन। धेरै मानिसले भुइँचालोपछि पुरानो बस्तीभन्दा अलि पश्चिमको बारीका पाटामा घर बनाएका थिए। पहिले झुरुप्प बसेको बस्ती अहिले छरिएको थियो। 17 वर्षअघि तलबाट डाँडातिर हेर्दा डाँडाको तल्लो भेगमा पनि घर थिए। अहिले त्यो भागमा घर थिएनन्। ती घर पाखातिर सरे जस्तो छ। पोहोरको भुइँचालोले सातो लिएकाले हो वा अरू कारणले हो, धेरै बारी बाँझै बसेका थिए।